सम्पूर्णजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। आज बिहान फिलिपिन्समा 7.8 रेक्टर स्केलमा चाहिँ भूकम्प गएको कुरा हामीले सुनिराखेका थियौँ।
फिलिपिन्समा सोमबार बिहान शक्तिशाली भूकम्प गएपछि सर्वसाधारणमा त्रास फैलिएको छ। भारतीय राष्ट्रिय भूकम्प विज्ञान केन्द्र NCS का अनुसार 7.7 म्याग्निच्युडको भूकम्प नेपाली समय अनुसार बिहान करिब 5 बजेर 7 मिनेटमा गएको हो।
र विशेष गरिकन समय समयमा यो भूकम्पहरू जाने, हैन, विभिन्न किसिमका डरलाग्दा डरलाग्दा घटनाहरू घट्ने जति पनि यो संसारमा हामीले देखिराखेका छौँ, यो सबै कुराहरूले एउटै कुरालाई देखाइराखेको छ कि परमप्रभु परमेश्वरले तिमीहरूलाई बिर्सेको छैन है। हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने यो सबै घटनाहरूले तपाईँ र मलाई चाहिँ, तपाईँ र म चाहिँ आत्तिने होइन, डराउने होइन, तर यो घटनाहरूलाई देख्दै गर्दाखेरि ओहो, प्रभु येशू ख्रीष्ट चाहिँ अब आउँदै हुनुहुन्छ, म चाहिँ जागा बस्नुपर्छ भन्ने कुराहरूलाई प्रभुले सम्झाउँदै हुनुहुन्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हुन त त्यो ठाउँमा मानिसहरू मरेका छन्, मानिसहरूको घरहरू भत्किएको अवस्था छ, होइन, एकदमै उनीहरूलाई चाहिँ एकदमै गाह्रो भइराखेको छ। तपाईँ र मैले उनीहरूको लागि निरन्तर प्रार्थना गर्नु जरुरी छ है, निरन्तर प्रार्थना गर्नु जरुरी छ। किन भन्दाखेरि बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ तिमीहरूले एकले अर्काको भारलाई उठाऊ भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। तर तपाईँ र म प्रार्थना गर्ने व्यक्ति मात्रै होइन, तर तपाईँ र म चाहिँ तयार हुनुपर्ने, होइन। यो घटनाहरूले देख्दै गर्दाखेरि प्रभुले तपाईँ र मलाई चाहिँ लिनको लागि आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले यहाँनिर मत्ती 24 अध्यायको 7 र 8 पदमा यसरी लेखिएको छ, जाति जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी सब प्रसव वेदनाको सुरु मात्र हो, हैन। परमेश्वरले तपाईँ र मलाई झकझकाउँदै हुनुहुन्छ, ढकढक्याउँदै हुनुहुन्छ, तिमीहरू तयार हुनुपर्छ, जागा हुनुपर्छ। आज तपाईँ र मैले परमेश्वरको वचनलाई सुनेर हामी कतिको चाहिँ जागा बसेका छौँ, हामी कतिको चाहिँ तयार भएका छौँ, हैन? हामीले प्रार्थना गर्न, कतिजना विश्वासीहरूले प्रार्थना गर्न छोडेका छन् यो समयहरूमा, सङ्गतिमा जान छोडेका छन् यो समयहरूमा, हैन? प्रभुसँगको परमेश्वरको वचनहरूलाई अध्ययन गर्न छोडेका छन् यो समयहरूमा मानिसहरूले। आज तपाईँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ है? आज यो घटनाहरूलाई देख्दै गर्दाखेरि तपाईँको मनमा कस्तो खालको कुराहरू चाहिँ आइराखेको छ, तपाईँ र मैले एकदमै विचार गर्नुपर्ने कुरा छ। किन भन्दाखेरि यो संसार चाहिँ स्थिर छैन है, यो संसार चाहिँ सधैँको लागि होइन। तपाईँ र मैले जुन संसारमा जिराखेका छौँ, यो संसार चाहिँ एक दिन भत्ताभुङ्ग हुनेवाला छ है। त्यो भूकम्पबाट पनि हामी देख्छौँ, मानिसले बनाएको ठुला ठुला बिल्डिङहरू चाहिँ, भवनहरू चाहिँ एकै मिनटमा चाहिँ, एकै सेकेन्डमा भत्किराखेको अवस्था छ। त्यो कुराले के जनाउँछ भन्दाखेरि हामी संसारको कुराहरूको लागि होइन, किनभने तपाईँ र मैले जति नै संसारको लागि धन सम्पत्ति थुपारे तापनि, संसारमा जति नै ठुला ठुला बिल्डिङहरू बनाए तापनि परमेश्वरले चाहनुभयो भने त्यो एक सेकेन्डमा पनि भत्काउनुहुन्छ उहाँले। भन्नुको अर्थ संसारमा जति पनि कुराहरू हामी लागिराखेका छौँ, संसारको कुराको पछाडि दौडिराखेका छौँ, परमेश्वरलाई बिर्सेर, प्रार्थना गर्न छोडेर, बाइबल पढ्न छोडेर, होइन, चाहिँ सङ्गति जान छोडेर आज संसारकै कुराहरूको पछाडि दौडिराखेका छन् विश्वासीहरू। तपाईँ हामी होसियारी हुनुपर्छ भन्ने कुरा यहाँबाट हामीले बुझ्न सक्छौँ। हामीले प्रभुसँग समय बिताइराखेका छ कि छैनौँ है? किन भन्दाखेरि यो चाहिँ सधैँभरिको लागि रहँदैन, यो चाहिँ एक दिन नाश हुन्छ भन्ने कुरा चाहिँ हामीले हिब्रूको पुस्तक 12 अध्यायको 27 पदमा है हामीले देख्न सक्छौँ। अझ एकपल्ट भन्ने वचनले देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछन्, तर हल्लाउन नसकिने कुराहरू स्थिर रहनेछन्। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ। परमेश्वरले यो संसारलाई के गर्नुहुनेछ? एक दिन हल्लाउनु हुनेछ, सृष्टि भएका सबै कुराहरू चाहिँ भत्काइदिनु हुनेछ उहाँले। तर तपाईँ र मेरो भरोसा र तपाईँ र मेरो विश्वास चाहिँ के हो त भन्दा हल्लाउन नसकिने राज्यको लागि तपाईँ र मलाई बोलाउनु भएको हो। एक दिन तपाईँ र म त्यो राज्यमा पुग्नेछौँ, परमेश्वरको उपस्थितिमा तपाईँ र म एक दिन पुग्नेछौँ। यस कारणले गर्दाखेरि हल्लाउन नसकिने राज्यमा जानको लागि प्रभु येशू ख्रीष्टमा विश्वास गरिकन, उहाँमा आशा अनि भरोसा गरिकन जिउनु पर्ने कुराहरू चाहिँ हामी पाउन सक्दछौँ है। आज तपाईँ र मैले हल्लाउन सकिने राज्यको लागि केही गरिराखेका छौँ कि हल्लाउन नसकिने राज्यको लागि गरिराखेका छौँ त? धेरैजना मानिसहरू आजको समयमा दुःखको साथमा भन्नुपर्दा सङ्गतिदेखि टाढा भइराखेको छ, हैन? हल्लाउन सकिने सृष्टि गरिएका थोकहरूको पछाडि हामी लागिराखेका छौँ। मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, दोस्रो कोरिन्थी 6 अध्यायको 2 पदले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ र म अब पश्चाताप गर्ने समय हो, परमेश्वरतिर फर्किने समय हो, हैन? प्रभुलाई खोज्ने समय हो, प्रभुलाई भेट्ने समय हो। किनभने उहाँ भन्नुहुन्छ, ग्रहण योग्य समयमा मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। हेर, ग्रहण योग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो भनेर यहाँनिर दोस्रो कोरिन्थी 6:2 बताउँदछ। यस कारणले गर्दाखेरि तपाईँ र मैले समय छँदै परमेश्वरतिर फर्किनु आवश्यकता छ है। धेरै मानिसहरूले आज प्रभु येशू ख्रीष्टलाई घृणा गरिराखेका छन्, विरोध गरिराखेका छन्। तर प्रभुको वचनले चाहिँ तपाईँ र मलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ ग्रहण योग्य समय, मुक्तिको समय अहिले हो भन्ने कुरा चाहिँ यहाँनिर वचनले हामीलाई बताउँदछ। के आज तपाईँ प्रभु येशू ख्रीष्टमा त्यो उद्धार र त्यो मुक्ति अनि त्यो ग्रहण योग्य समयभित्र पस्न तपाईँ तयार हुनुहुन्छ? आज तपाईँ र मलाई चाहिँ यो घटनाहरू देख्दै गर्दाखेरि तपाईँ र म व्याकुल हुने, तपाईँ र म डराउने, तपाईँ र म आत्तिने होइन, तर म प्रभुको लागि तयार हुनुपर्छ, म प्रभुको राज्यमा आउनुपर्छ, जानुपर्छ भन्ने कुरा चाहिँ यूहन्ना 14:1 भन्दछ। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर भनेर प्रभुले भन्दै हुनुहुन्छ। परमेश्वरलाई तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले ख्रीष्ट येशूलाई पनि विश्वास गर्नु जरुरी छ भन्ने कुरा तपाईँ र मैले यहाँबाट बुझ्न सक्दछौँ। येशू ख्रीष्ट संसारमा आउँदै हुनुहुन्छ तपाईँ र मलाई लिनको लागि, तपाईँ र मलाई बोलाउनको लागि, तपाईँ र मलाई उहाँको राज्यमा हल्लाउन नसकिने राज्यमा लैजानको लागि परमेश्वर प्रभु येशू ख्रीष्ट संसारमा आउँदै हुनुहुन्छ। हामीलाई थाहा छैन उहाँ कुन दिन आउनुहुन्छ, उहाँको इच्छा अनुसार उहाँको कुन समयमा आउनुहुन्छ। तर तपाईँ र म चाहिँ जागा बस्ने समय, प्रार्थना गर्ने समय, हामीले नचिताएको समयमा उहाँ आउनु हुनेछ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ जागा बस्ने कुराहरू हामी मत्ती 24:42 पदले हामीलाई भन्दछ है। आज तपाईँ र मैले यो वचनबाट बुझ्नुपर्ने, यो घटनाहरूबाट बुझ्नुपर्ने कुरा एउटै कुरा छ, संसार चाहिँ अस्थिर छ है। यो संसार चाहिँ सधैँको लागि छैन। यो संसार चाहिँ भत्केर बिग्रेर यो संसार चाहिँ नाश भएर जाने संसार छ र नाश भएर जाने कुराको पछाडि होइन, सधैँभरि स्थिर रहने परमेश्वरको राज्यको लागि तपाईँ र मैले चाहिँ विश्वास गर्नुपर्छ। र येशूको वचन सत्य छ र वचन चाहिँ सुन्नुपर्छ, वचन अनुसार जिउनुपर्छ भन्ने कुरा हामीले पाउँदछौँ भने येशू ख्रीष्ट चाहिँ कुनै पनि समय बेलामा आउन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ येशू ख्रीष्टको आगमनको लागि एकदमै तयार भएर प्रभुसँग सङ्गति गरेर, प्रार्थना गरेर, वचनमा हैन जरा गाडिएर तपाईँ र म रहनुपर्छ भन्ने कुरा आजको यो वचनबाट हामीले बुझ्न सक्दछौँ। र यो भिडियो तपाईँलाई मन पर्यो र यो भिडियोबाट, यो वचनबाट तपाईँ आशिषित हुनुभयो भने धेरैजना मानिसहरूको बिचमा तपाईँले यो भिडियोलाई पुर्याउन नभुल्नुहोला। जय मसीह।